हे गौरी दुर्गे जय भद्रकाली, श्री कालिके कमले कराली। हे गौरी दुर्गे जय भद्रकाली, श्री कालिके कमले कराली, श्री कालिके कमले कराली। हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। नारायणी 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 जय अम्बे, नारायणी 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 जय अम्बे। हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कालिके कमले कराली, श्री कालिके कमले कराली। हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कालिके कमले कराली, श्री कालिके कमले कराली। हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली।
बोलिए दुर्गा मैया की शान्ति भैरव भगवान की पशुपतिनाथ भगवान की, वैदिक सत्य सनातन धर्म की।
जय जय हो। जय जय हो।
अब एकैछिन यो देवी भागवतको हाम्रो अस्ति पहिलो अध्याय कथा भएको थियो, आज यो दोस्रो तेस्रो अध्यायबाट कथा सुरु गरौँ। अब यहाँ सुतजी महाराजीले जुनसुकै पुराण पनि कसले कसलाई बताएको भन्दा सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई सम्पूर्ण पुराण जति चाहिँ सुतजीले शौनकलाई बताउनु भएको छ। कहाँ त भन्दा नैमिषारण्य क्षेत्रमा। सबै पुराण भएको जति ठाउँ भनेको नैमिषारण्य क्षेत्र। अब यहाँ सुतजी महाराजजीले बताउन थाल्नुभयो शौनकादिलाई, हे शौनको, शृण्वन्तु सम्प्रवक्ष्यामि पुराणानि मुनीश्वरः यथा श्रुतानि तत्त्वेन व्यासा सत्यवती सुताते। हे शौनको, मैले यहाँ वेदव्यासजीले जति पुराणहरू लेख्नुभयो ती पुराणहरूका कति नाम छन् त? यो पुराणका नाम त अनगिन्ती छन् हैन। हामीले त प्रायः जसो सुन्ने भनेको त भागवत हो, शिव पुराण अलिअलि यिनै देवी भागवत पनि अलि चलिरहेको हुन्छ बरु।
देवी भागवत सुन्नुहुन्छ,
अनि गरुड पुराण, गरुड पुराणको पनि एउटा प्रेतकल्प त्यो झिकिया छ गरुड पुराणको, त्यति हो। प्रायः सुन्ने भनेको धेरै जसो हामीले सुन्ने भनेको भागवत कथा नै सुनिराखेका हुन्छ।
देवी भागवत पनि लाइन्छ।
अब पुराणहरूमा चाहिँ के के पुराणहरू छन् त अब म तपाईँहरूलाई बताउँछु भन्नुभयो। मद्वयं भद्वयं चैव वत्रयं वा चतुष्टयं, यो श्लोक चाहिँ देवी भागवतको रहेछ, बुझ्नुभयो। यति यो अक्षरबाट आउने यति पुराण छन् भनेको छ। मद्वयं भद्वयं चैव वत्रयं वा चतुष्टयं अनापापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक। जम्मा म अक्षरबाट आउने दुईटा पुराण छन्। मद्वयं भनेको मबाट आउने दुईटा पुराण के के रहेछन् त भन्दा मत्स्य पुराण र मार्कण्डेय पुराण। यो चाहिँ महापुराण हो। यो चाहिँ मत्स्य पुराण र मार्कण्डेय पुराणलाई चाहिँ महापुराण भनेको छ। अब भ अक्षरबाट आउने भद्वयम भनेको भबाट आउने पनि दुईटा रहेछ, दुईटा पुराण छ।
भदोय
के के त?
भविष्य
भविष्य पुराण र भागवत पुराण। यी भागवत यी दुईटा महापुराणै भए। त्यसपछि बत्रयम भनेको ब अक्षरबाट आउने तीनवटा पुराण छन्। सुतजीले यहाँ बताउनु भएको ब अक्षरबाट आउने के के त भन्दा ब्रह्म पुराण छ एउटा, ब्रह्माण्ड पुराण छ, अर्को ब्रह्म वैवर्त पुराण भन्ने छ। तीनटा भए ब अक्षरबाट आउने। अब व अक्षरबाट आउने चारवटा, व चतुष्टयम भनेको छ। व अक्षरबाट आउने चारवटा पुराण छन्। एउटा वामन पुराण भयो, एउटा विष्णु पुराण भयो, अर्को वायु पुराण भयो, अर्को वराह पुराण गरेर चारवटा भयो। कतिवटा 18वटा पुऱ्याउनु पर्यो नि यहाँ, 18वटा महापुराण भर्खर यति पुग्यो।
मधुयम भदोयम बत्र
अब त्यसपछि मद्वयम भद्वयम वत्रयम व चतुष्टयम भर्खर पुग्यो। अब आयो अ अक्षरबाट आउने एउटा पुराण छ, अग्नि पुराण, यो पनि महापुराण हो। अ अक्षरबाट आउने अना पलिङ भनेको ना अक्षरबाट आउने एउटा पुराण, ना भनेको नारद पुराण। पुराण अझ नारद पुराण धेरै मजाको कथा छ। नारद पुराण धेरै त्यो कथाहरूमा चाहिँ विस्तृत रूपमा खुलाएको, सबै पुराणलाई खुलाउने अझ नारद पुराण छ, त्यति राम्रो छ नारद पुराण। नारद पुराण। त्यसपछि अनापलिङ पबाट आउने एउटा पुराण छ पद्म पुराण। ठुलो दोस्रो ठुलो पुराण भनेर पद्म पुराणलाई बताइन्छ। 55,000 त श्लोक छ पद्म पुराणमा।
वैष्णवहरूले
त्यसपछि अनपालिङ लिङ भनेको लिङ्ग पुराण, लिङ्ग पुराण पनि महापुराण हो। ग भनेको गरुड पुराण, गरुड पुराण भयो। कु भनेको कुर्म पुराण, अनि क भनेको कन्द पुराण गरेर यसौनको 18वटा महापुराण छन्। अब यी पुराणहरूमा कति श्लोक छन् त? यी पुराणै पछिका श्लोक सङ्ख्याको पनि वर्णन गर्नुभएको छ सुतजी महाराजजीले। चतुर्दश सहस्रं च मत्स्यमाद्यं प्रकीर्तितं तथा ग्रहसहस्रं तु मार्कण्डेयं महाद्भुतम्। मत्स्य पुराणमा कति श्लोक रहेछ? 14,000। मत्स्य पुराणमा 14,000 श्लोक सङ्ख्या छ। मार्कण्डेय पुराणमा 9,000 श्लोक सङ्ख्या छ। भविष्य पुराणमा 14,000 श्लोक सङ्ख्या छ। 14,500 श्लोक छ के पुराणमा? भविष्य पुराणमा। चतुर्दश सहस्राणि पञ्चशतानि च भविष्यं परिसङ्ख्यातं मुनिभिस्तत्त्वदर्शिभिः। त्यसपछि भागवत पुराणमा कति छ त? 18,000। यो त हामीलाई थाहा छ, यो देवी भागवतमा पनि 18,000 श्लोक हो। अब हामीलाई भागवत कथा लगाउँदाखेरि 7 दिन लगाइन्छ, अब देवी भागवतमा नभा भनेर 9 दिन लगाइन्छ। श्लोक चाहिँ उति नै हो। त्यही भएर देवी भागवत पाठ गर्न अझ सजिलो छ। सप्ताहमा त पुग्दैन, 2 दिन अझ पुगेन, 2 दिन छोटो भयो। त्यही भएर यो श्लोक चाहिँ उतै हो, तर दिन चाहिँ यसमा धेरै छ, भागवतमा थोरै छ।
18,000 श्लोक सङ्ख्या छ। उसमा थोरै छ।
पाठ गर्न गाह्रो हुन्छ भागवतमा, अझ कठिनताले सकिन्छ पाठ गर्नको लागि 7 दिनमा। अब यहाँ 18,000 श्लोक भनेको छ यहाँ भागवतमा। त्यसपछि ब्रह्म पुराणमा 10,000 श्लोक सङ्ख्या रहेको छ। अष्टादश सहस्रं वै पुण्यं भागवतं किल तथा चायुत सङ्ख्याकं पुराणं ब्रह्मसंज्ञकम्। ब्रह्म पुराणमा 12,000 श्लोक सङ्ख्या, ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक सङ्ख्या। ब्रह्मवैवर्त पुराणमा पनि 18,000 नै श्लोक रहेछ। आयुतं वामनाख्यं च वायव्यं षट्शतानि च। वामन पुराणमा 10,000 श्लोक सङ्ख्या, वामन छोटो रहेछ। त्यसपछि वायु पुराण धेरै ठुलो रहेछ, 24,000। वायु पुराणमा शिव पुराण नै 24,000 छ, वायु पुराणमा पनि 24,000 श्लोक सङ्ख्या।
शिवपुराण बायो
11 दिन भन्नुपर्छ शिव पुराण पुरै सक्नलाई 11 दिन लाग्छ। शिव पुराणको नियम चाहिँ 22,000 छ। अब यहाँ भनेको छ कि 24,000 श्लोक सङ्ख्या छ। विष्णु पुराणमा 23,000। यो 23,000 श्लोक सङ्ख्या भएको विष्णु पुराण चाहिँ व्यासले लेख्नुभएको, त्यो पाउन अति दुर्लभ छ। अहिले विष्णु पुराण जहाँ जहाँ चलिराखेको हुन्छ भने व्यासका पिताले लेख्नुभएको पराशरकृत विष्णु पुराण भनेर पाइन्छ।
पराशरले
अहिले व्यासैले लेखेको विष्णु पुराण चाहिँ अति दुर्लभ छ, खोज्दाखेरि पनि पाइँदैन।
23,000 पाइँदैन।
हाम्रो यहाँ नेपालतिर हामीले अब दिदीले त्यही विषयमा अनुसन्धान गर्नुभएको आचार्य गर्दाखेरि, तर त्यो पाइएन।
मैले पराशरमा गरेँ, नपाएर अनि मैले
त्यो खोज्दाखेरि सारा यो रत्न पुस्तक भण्डार, वाल्मीकि क्याम्पस, संस्कृत विश्वविद्यालयमासम्म पनि त्यो छैन विष्णु पुराण। त्यही भएर विष्णु पुराण पराशरकृत विष्णु पुराणमा गर्नु पर्यो।
नपाएर मैले पराशरकोमा गरेँ आचार्यमा अनुसन्धान।
त्यही भएर यहाँ भनेको छ कि विष्णु पुराणमा कति रहेछ त? 23,000 श्लोक सङ्ख्या। यो चाहिँ व्यासले लेख्नुभएको विष्णु पुराणमा चाहिँ। त्यसपछि वराह पुराणमा 24,000, अग्नि पुराणमा 16,000, नारद पुराणमा 25,000 श्लोक सङ्ख्या छन्। ल हेर्नुहोस् है, पुराणै पनि कति छन्, अनगिन्ती छैनन् त।
4 लाख छन् श्लोक सङ्ख्या।
अब सबै पुराणहरूमा कथाहरू पनि कुनै कथा अलिकति फरक फरक पनि हो, एउटै प्रसङ्ग आए पनि कथा अलिकति फरक पनि हुन सक्छ।
फरक फरक
त्यसपछि षोडशैव सहस्राणि पुराणां चाग्नि संहितम।
अग्नि पुराण।
पद्म पुराणमा 55,000, लिङ्ग पुराणमा 11,000। 2 वर्ष भइसक्यो हामीले डाँचीमा भने भर्खर 11,000 श्लोक पनि सक्न गाह्रो छ, पूर्व भागै सकिएको छैन, अझ उत्तर भाग त बाँकी छ नि होइन।
उत्तर बाँकी छ।
2 वर्ष भयो त्यहाँ डाँचीमा भनेको। लिङ्ग पुराण पनि त्यति अति उत्तम छ। त्यसपछि अर्को पुराण रहेको छ गरुड पुराण। गरुड पुराण चाहिँ 19,000 भनेर छ।
ल हेर्नुहोस् है।
गरुड पुराण पनि 19,000। हामीले त त्यही प्रेतकल्प सुन्ने त भन्ने मान्छे पऱ्यो होला, अलिकति 16 अध्यायको त्यो बिचमा झिकेर ल्याइएको छ।
ए 16 अध्यायको
त्यो 19,000 श्लोक सङ्ख्या भएको गरुड पुराण मजाले सुन्ने भने कति ज्ञान हुन्छ होला त। गरुड पुराण पनि अति उत्तम पुराण हो, एकपटक पाइयो भने सुन्नुपर्ने छ त्यो गरुड पुराण। त्यसपछि कुर्म पुराण चाहिँ 17,000 श्लोक सङ्ख्या रहेको छ र स्कन्द पुराणमा चाहिँ 81,000। ल हेर्नुहोस् है, स्कन्द पुराण 81,000 श्लोक छ।
सबैभन्दा ठुलो
अब बताइ साध्य होला त, यो स्कन्द पुराण सुरु गऱ्यो भने यसको साध्य छैन भनेपछि महापुराणै यति छन्। त्यसमा पनि यो हामीले पढ्ने गरेको यो देवी भागवत चाहिँ उपपुराणभित्र पऱ्यो, महापुराणभित्र परेन।
महापुराणभित्र परेन अझै।
गणेश पुराण भनिरहेको छौँ, यो उपपुराणभित्र पनि परेन त्यो। अझ गणेश पुराण चाहिँ उपपुराणभित्र पनि होइन, त्यो गणेश पुराण पुराण मात्रै हो, औप पनि होइन, उप पनि होइन, त्यो के महा पनि होइन, त्यो पुराण मात्र गणेश पुराण हो।
गणेश त उपमा पनि पर्दैन।
अर्को पशुपति पुराण भन्ने हुन्छ, पशुपति पुराण पनि छुट्टै छ।
पशुपति पुराण छुट्टै छ,
अब यी पुराणहरूको त नामै हामीले कति सुनेकै छैन, पुराणै छुट्टै छ।
नामै जान्दैनौँ हामीले, जान्ने सक्ने
ल हेर्नुहोस् त, बताइ साध्यै छ, बुझी साध्यै छैन। त्यही भएर यहाँ पुराणहरूको विषयमा यहाँ व्याख्या गर्नुभयो। तथैव पुराणानि शृण्वन्तु। त्यही भएर पुराणहरूको कथा अब हामीले बुझ्न सकेन भन्नुभन्दा नि श्रद्धा राख्दै पुग्यो। श्रद्धा, आस्था होइन, भगवान्मा श्रद्धा राख्ने, आस्था राख्यो भने सबै कुरो बुझे समान हुन्छ।
आमा त्यो गोला
तथैवोपपुराणानि शृण्वन्तु ऋषिसत्तम सनत्कुमारं प्रथमं नारसिंहं तथा परं नारदीयं शिवं चैव दौर्वासा समनुत्तमं कपिलं मानवं चैव चौसनं स्मृतम्। अब उपपुराणहरूको सङ्ख्या कति छन्, उपपुराणहरू पनि म बताउँछु, सुन्नुहोस्। पहिलो उपपुराणमा सनत कुमार पुराण रे। सनत कुमार भन्ने पनि पुराण हुँदो रहेछ, सुनेको थिएन नि त है, होइन।
हामीले सुनेको त
सनत कुमार भन्ने उपपुराण, देवी भागवत जस्तै सनत कुमार पुराण पनि छ।
छ
देवी भागवत जस्तो अर्को सनत कुमार उपपुराण।
पुराण
त्यसपछि नरसिंह उपपुराण, नारदीय उपपुराण, शिव उपपुराण, दुर्वासा उपपुराण, कपिल उपपुराण, मनु उपपुराण, उशना उपपुराण, वरुण उपपुराण, कालिका उपपुराण, साम्ब उपपुराण, नन्दी उपपुराण, पराशर उपपुराण, आदित्य महेश्वर भागवत। भागवत यो देवी भागवतलाई नि भागवतै भनिन्छ है। फेरि देवी भागवतलाई नि काहीँ काहीँ भागवतै भने हुन्छ, देवी राखेको हुँदैन तर भागवतै भनेर तोकिदिएको हुन्छ।
भागवत
झुकिएर अब भागवत र श्रीमद् भागवत, उता श्रीमद् भागवत जोडियो, यता चाहिँ देवी भागवत हो। तर भागवत यो पनि भागवतै हो र भागवत पनि भागवतै, श्रीमद् भागवत पनि भागवतै हो। र 18 अनि 18वटा वशिष्ठ गरेर वासिष्ठ गरेर जम्मा 18वटा चाहिँ औपपुराण भए शौनको भन्नुभयो। अष्टादश पुराणानि कृत्वा सत्यवती सुता भारताख्यानमतुलं चक्रे तदुपबृंहितम्। यति पुराणहरू लेखिसकेपछि वेदव्यासजीले के गर्नुभयो त भन्दा त्यसपछि अनि महाभारत लेखिसकेपछि महाभारत, यतापट्टि चाहिँ भारत मात्रै भनेको छ, भारत मात्रै भनेर आयो भने महाभारत भनेर हामीले बुझ्नु पर्यो।
भारत लेख्नु महाभारत, भारत मात्रै भनिन्छ ठुलो भन्नु
महाभारत हेर्नुहोस्, महाभारत त सागरै भयो। महाभारत भनेको चाहिँ सागरै हो, त्यसभित्र 18 अध्याय गीता पनि पर्यो। गीता एउटै काफी छ। श्रीमद् भगवत गीता हामीले बुझ्न सक्यौँ भने महाभारतभित्र पनि एउटा पर्वमा गीता पर्यो, भीष्म पर्वमा।
भीष्म
त्यही भएको हुनाले महाभारत त झनै अब त्यत्रो ग्रन्थ लेख्नुभयो वेदव्यासजीले। यो महाभारतलाई चाहिँ के भनिन्छ भन्दा पाँचौँ वेद, यो चाहिँ वेदै हो। महाभारतलाई चाहिँ के भनिन्छ भन्दा पञ्चम, 4 वेद छ नि त, ऋग, यजु, साम, अथर्व, यी वेदमध्ये अर्को पञ्चम वेद चाहिँ महाभारत भनेर तोकिदिनु भएको छ। महाभारत पुराण होइन, ऐतिहासिक ग्रन्थ वेद हो भनेर बताउनु भयो। मन्वन्तरेषु सर्वेषु द्वापरे द्वापरे युगे प्रादुकरोति धर्मार्थी पुराणानि यथाविधि।
धर्म रक्षाको लागि कलियुगमा मनुष्यहरूले वेदलाई बुझ्न नसक्लान्, वेदको अर्थ बुझ्न नसक्लान् भनेर यथाविधिले पुराणको रचना गर्नुभयो हे शौनको वेदव्यासजीले भन्नुभयो। त्यसपछि जब द्वापर युग आयो, साक्षातै भगवानले नै, विष्णुले नै व्यासजीको रूपमा अवतार लिनुभयो भनेको छ। व्यास नै के हुनुभयो? भगवानकै रूपले अवतीर्ण हुनुभयो द्वापर युगमा सर्वलोकहितको लागि। अब म तपाईँलाई भगवानका व्यासका यहाँ कति 28 द्वापर युगसम्मका व्यासका नामहरू म बताउँदछु, सुन्नुहोस् भन्नुभएको छ। अब कुन कुन प्रथममा द्वापरमा को को अवतार व्यास, भगवानले के के अवतार, व्यासले कस्ता कस्ता अवतार लिनुभयो यो बताउनुभयो। द्वापरे प्रथमे व्यास्ता स्वयं वेदा स्वयं भुवा प्रजापतिर्द्वितीये तु द्वापरे व्यास कार्यकृते। 28औं द्वापरमा, 28औं द्वापरमा चाहिँ सत्यवतीका छोरा व्यास भएर भगवान भएर अवतार लिनुभयो। 29औं द्वापरमा द्रौणी व्यास भए, द्रौणी नामका व्यास भए 29औं द्वापरमा। त्यसपछि यहाँ भनिएको छ कि सृष्टिका पहिलामा अब के के भएको छ भन्दा स्वयं व्यास प्रकट भएर वेदको विभाजन गरेर प्रजापति व्यास बन्नुभयो। तेस्रो द्वापरमा शुक्राचार्य व्यास भए। चौथो द्वापरमा बृहस्पति। अब यहाँ मेलैसित 28औं व्यासहरू के के भयो त 28 व्यासहरूको नाम दिएको छ, 28वटा व्यासहरूको। तेस्रो द्वापरमा शुक्राचार्य व्यास भएछन्, चौथो द्वापरमा बृहस्पति, पाँचौँमा सूर्य, छैठौँमा यमराज व्यास बने, सातौँमा इन्द्र। मघवा सप्तमी प्राप्ते वशिष्ठ अष्टमो स्मृता सारस्वतस्तु नवमी त्रिधामा दशमी तथा। त्यसपछि नौमा सारस्वत व्यास भए, दशौँ द्वापरमा त्रिधामाजी भन्ने व्यास भए। व्यासका नाम बताउनु भयो सुतजी महाराजले। पहिला त व्यासै पनि ती एउटै मात्रै रहन्छन्। व्यास पनि कति अनघि यहाँ 28 प्रकारका व्यास बताउनु भएको छ।
हामीले त त्यही वेदव्यास मात्रै जाने हो नि त, जाँचमा आएकै प्रश्न हो यो हाम्रो।
यो जाँचै जाँचमै लेख्नु पर्थ्यो, यो त क्वेसनै यही हो, प्रश्नै आउँथ्यो यो। मघवा सप्तमी प्राप्ते वशिष्ठ 28वटा व्यासहरूको नाम लेख्नुहोस् भनेर आउँथ्यो संस्कृतमा। एकादशोथ त्रिवृषो भरद्वाज तथा परम त्रयोदशे चान्तरिक्षे धर्म चापि चतुर्दशे। 15औं द्वापरमा त्रयारुणी भए, 11औंमा त्रिवृष भए, 12औंमा भरद्वाज मुनि पनि व्यास हुनुभयो। त्रिवृष पनि 11औं व्यास, 12औं व्यास भरद्वाज मुनि, 13औं व्यास अन्तरिक्ष, 14औं व्यास धर्मराज, 14औं व्यास चाहिँ धर्मराज हुनुभयो।
13औं
त्यसपछि 15औं द्वापरमा त्रयारुणी व्यास हुनुभयो, 16औंमा धनञ्जय हुनुभयो, 17औंमा मेधातिथि नामका व्यास हुनुभयो, 18औं द्वापरमा व्रतिमुनि व्यास हुनुभयो, 19औंमा अत्रि पनि व्यास हुनुभएछ, अत्रि ऋषि पनि व्यास भएर आउनुभयो यहाँ हो।
गौतम
त्यसपछि 20औंमा गौतम हुनुभयो, 21औं द्वापरमा हरिआत्मा उत्तम व्यास हुनुभयो, त्यसपछि 22औंमा वाजश्रवा बिन, 23औंमा आयुष आमुष्यायण ल, त्यसपछि 24मा तृणबिन्दु, 25मा भार्गव व्यास भए। ल यी 18वटा व्यासहरू यस्ता छन्। 26औंमा शक्ति भए, शक्ति पनि व्यास भएछन् 26औंमा। ततः शक्तिर्जातु कर्ण्यः कृष्णद्वैपायनस्ततः अष्टाविंशति सङ्ख्येयः कथिताय मया श्रुतः। 26मा शक्ति भए, 27औंमा जातुकर्ण भए, त्यसपछि 28औं द्वापरमा गएर बल्ल को भयो त कृष्ण द्वैपायन व्यास भए भनेको छ। 28औं द्वापर हो नि त यो, 28औं द्वापरमा को हुनुभयो त कृष्ण द्वैपायन व्यास हुनुभयो। यिनै कृष्ण द्वैपायन व्यासले मोक्ष दिनका लागि, सारा प्राणीहरूको कल्याण होस् भन्नका लागि यी पुराण लेख्नु भएको चाहिँ उनै व्यासले। यी जति पुराण लेख्नुभयो, 18 पुराण, औपपुराण, पुराण, महाभारत, वेद विभाजन जे जे गर्नुभयो सबै कृष्ण द्वैपायन व्यासजीले गर्नुभएको।
सत्यवती पुत्रले
कृष्ण द्वैपायन किन भनेको हो भने कृष्ण भनेको कालो, द्वैपायन भनेको दीपमा जन्मिनु भएको, सत्यवतीबाट मत्स्यगन्धाबाट दीपमा जन्मिनु भएको हुनाले उनको नाम के भयो त कृष्ण द्वैपायन व्यास।
द्वैपायन
व्यास भनेको विस्तार, व्यास भनेको विस्तार, वेदलाई विस्तार गर्नुभएको, वेद व्यास भनिन्छ नि, वेदलाई विस्तार गर्नुभएको हुनाले उहाँको नाम के भयो त? वेद व्यास।
वेदव्यास।
बोले वेद व्यास भगवान के। व्यासजीलाई पनि भगवानकै एउटा अवतार मानिन्छ, भगवानको एउटा अवतार मानिएको छ व्यासजीलाई पनि। अब यहाँ भन्नुभएको छ, श्रुतं मया तत्र तथा गृहीतं यथार्थवत्या सुमुखान् मुनीन्द्रा पुराणगुह्यं सकलं समेता गुरो प्रसादात् करुणानिदेशः।
अयो
यिनै व्यासजीले सारा पुराण रचना गरेर, पुराणहरू रचना गरेर भगवान सुक आफ्नै छोरा शुकदेवलाई के गर्नुभयो, श्रोता बनाएर पुराण सुनाउनु भयो। पहिला त भागवतमा प्रसङ्ग आउँछ नि, व्यासजीले भागवत लेख्नुभयो, लेखिसकेपछि कसलाई सुनाउने त भन्ने चिन्ता पऱ्यो। लेख्न त लेखेँ मैले, अब कसलाई सुनाउने त यो पुराण भनेर अत्यन्त दुःखित भइसकेपछि शिष्यहरूले भनेछन्, हे गुरुदेव, हजुरले पहिला भागवत सुनाउन योग्य चाहिँ शुकदेवै छ, हजुरकै पुत्र शुकदेव छन्, उनैलाई सुनाउनुहोस् भागवत भनेपछि। अब जन्मदै वैराग्य घर छोडेर हिँड्नु भएको थियो शुकदेव स्वामी त व्यासजीको साथमा बस्नु भएन। अब कसरी फर्काउने त, अब जङ्गलमा गइसकेका छोरालाई घरमा आएर पुराण पढ भनेर कसरी ल्याउने? के आइडिया दिनुभयो भने, उपाय दिनुभयो भने शिष्यहरूले, हे गुरुदेव हामीलाई भागवतका श्लोक पढाउनुहोस्, यो श्लोक पढाएपछि हामी गाउँदै गाउँदै जङ्गल जान्छौँ, त्यही श्लोकले तानेर शुकदेवलाई ल्याउँछौँ। श्लोक सुनिसकेपछि त्यो श्लोकको मन्त्रले तानेर शुकदेवलाई हजुरको समीपमा ल्याउन सकिन्छ भनेपछि दुईटा श्लोक पढाइदिनु भएछ। दुईटा के श्लोक पढाउनु भयो व्यासजीले शिष्यलाई भने, पहिला शिष्यहरूलाई बर्हा पीडम नटवर वपुः कर्णयो कर्णिकारं विप्रदेवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशदे गीतकीर्ति।
विप्रवास कनककपिशं वैजयन्तीं रन्ध्रान् वेणुरधरसुधया पूरयन् वृन्दारण्यं रमणं प्राविशद् गीतकीर्ति।
एउटा यो श्लोक पढाउनु हो। अर्को चाहिँ अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्रिचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
यं स्तनकालकूटं जिह्वांसया पाययदाप्यसाध्वी लेभे गति धात्रिच्युतां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
यी दुईटा श्लोक, यी श्लोक गाउँदै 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 शिष्यहरू जङ्गलमा हिँडे। हिँडिसकेपछि भगवान् शुकदेव स्वामीजीले सुन्नुभयो त्यो श्लोक। सुनिसकेपछि यस्तो श्लोक लेख्ने, शुकदेवलाई थाहा थिएन पुराण लेख्नुभएको पिताजीले, यस्तो श्लोक कहाँबाट सुन्न आयो आज? श्लोकको अर्थै थाहा थियो शुकदेव स्वामीजीलाई। यो श्लोक पहिला नपढ्नु पहिल्यै थाहा थियो कि त्यो श्लोकको अर्थ बुझ्ने पहिल्यै बुझ्नुभयो। अहो बकीयं स्तनकालकूटं भन्नेको तात्पर्य के त? त्यो पुतनाले भगवान् श्रीकृष्णलाई मार्नको लागि स्तनमा बिख लेपन गरेर जाँदाखेरि पनि, त्यो बिख पान गर्दाखेरि पनि त्यस्तो कुभावले आएकी पुतनालाई पनि मातृगति दिने भगवान् कृष्णले के गरिदिनु भयो? आमाको गति।